हेर केटो, अब गाउँमा बिष्टहरूले बालीमा सिलाउनु छोडे, अब ज्यालातिर लागेका छन्। यो गाउँमा बसेर केही उन्नति गर्न सकेला जस्तो छैन। अब बाउ छोरा बजारतिर झरौँ, 10-8वटा मिसिन जम्मा गरौँ, ज्याकेट फ्याक्ट्री खोलिदिउँ, कसो?
हुन्छ बुबा।
यी बाउ छोराको पत्यार लाग्दैन मलाई केही कुरामा पनि। खोइ कहिले बाजा टोली बनाउने भनेको छ, कहिले बजारतिर झरेर ज्याकेट फ्याक्ट्री खोल्ने भनेको छ। डुब्लाउ है डुब्लाउ, मलाई त केही कुराको नि पत्यार लाग्दैन। कुनै कुराको टुङ्गो भए पो। तिमीहरू पो मलाई आमा जस्तो सोच्दैनौ त, म त तिमीहरूको माया गर्छु नि। गर्मीको बेलामा लाउनलाई ल तँलाई यो गन्जी।
आमा, गन्जी त घरमै थियो नि, मामाको घरमा दिएको पैसाले किनेर ल्याउनु भएको होला, नल्याएको भए भइहाल्थ्यो नि।
मेरो घरमा यस्तो सारी कामा ढल्काएर बसेको चल्दैन, तेरो माइतमा चल्छ यस्तो लुगा लाउनलाई। जात अनुसारको लुगा पनि लाउनु पर्यो नि मेरो घरमा त। ल यो ला। अनि बिहे गरेको मान्छेले त झपक्कै गलाभरि यो पोते लाउनुपर्छ, गला नै बल्ने गरेर। अनि यो लगाएर फेर्न गइहाल। यस्तो फुली लाउनुपर्छ कि बुलाकी पनि बनाइदिएला। ल
मुख छुच्चो भए पनि मन चाहिँ सफा छ है मेरी कान्छी बुढीको। बुहारीलाई छोरालाई कति माया गर्छिन्।
जा भनेको यो लुगा फेर, के पहिला टल्ल परेर हेरेर बसिरहेको।
त पनि ज्याकेट लाएर बसेका छस्, गर्मी भयो होला। जा लुगा फेरि आमाले ल्याइदिएको गन्जी जा।
हरियो पटुका बाँध्नुपर्छ, पटुका चाहिँ म पछि ल्याइदिउँला।
ए पटुका ल्याउन चाहिँ बिर्स्यो हौ। अनि मेरी प्यारी बुहारीलाई छोरालाई त्यतिका ल्याइदिएछौ सामान, मलाई चाहिँ केही ल्याइनौ।
कति पात्तिका यो बुढा पनि, म सिँगै छु त तपाईँको लागि, के चाहियो अरू?
यसपालि हजुरको लसुन राम्रो भएन सर।
अब यो कसरी राम्रो होस् त बा? अब मेरो मास्टरको जागिर म बिहान 9 बजे भात खाएर गइहाल्न पर्छ। अब घरमा तपाईँकी बुहारी त्यो एक्लै छ। अब त्यसले मलाई खाना पकाओस् कि लसुनलाई मलजल गरोस् कि यसो त्यहाँ दुई चारवटा कुखुरा नि पालेकी छ त्यसले, त्यसलाई चाहिँ दाना पानी गरोस् कि, अनि त्यही भएर यसलाई मलजल नपुगेर नै यस्तो खिनौटी भएको नि।
मास्टरनी कहाँ जानुभयो त?
माइत
तपाईँ एक्लै मास्टरनीलाई किन पठाउनु भयो त माइत?
अब बुवा उसका पनि माइतमा बुढाबुढी बाबामा छन्, अरू रेखदेख गर्ने मान्छे कोही छैनन्। अहिले मेरो पनि स्कुल छुट्टी छ, अनि दुई चार दिन जाउँ न त भनेर पठाएको हो।
दर्शन हजुरबा, दर्शन अङ्कल।
भाग्यमानी बाबु, तँ पनि आइपुग्छस्। अनि खै त ठुलो बाउ र ठुली आमा चाहिँ?
खोइ हिजै गोठ छोडेर हिँड्नु भएको रे, मैले नि बाटामा खोज्दै आएँ, काहीँ पनि भेटिनँ।
अब तिनीहरू कहाँ बास बसे? जाउँ बुवा चिया खान, अब यहाँ बसेर गन्थन गरेर फाइदा छैन, आउनुहोस्।
यसलाई छोप्नु पर्यो।
माइत जान भनेपछि अरू चार रात उफ्रिन्छन्, तँ चाहिँ किन रोएर बसेकिन्? यसको पनि बुद्धि नै यस्तो। कस्ता कस्ता दाइजो पातसहित कस्ता कस्ता घरबाट छोरी दिन आएका थिए, कर्मले ठगेपछि कसको के लाग्छ?
सबै भाग्यको दोष हो सुन्तली, भाग्यको दोष हो। यो छोपौँ ल, यो हाल ल, राम्रोसित मिलाएर हाल। यो पनि हाल, यो हाल ल। यो अचार राम्रोसित राख, सेलै राख पहिला। हो ल, यो अचार राखिदेऊ बस। अब यो दहीको ठेकी बाबुले झुन्डाउँछ।
हस् बुबा। बुबा, सीता रोएर मर्न लागेकी छन्। मलाई पनि एकदम डर लागिराखेको छ। बाटामा भेट्दा त त्यसो गर्छन्, घरमा जाँदा कसो गर्ने हुन्?
डर त मलाई पनि लागेको छ छोरो, ठुला बडाका खलक परे, असाध्यै कडा, फेरि यो जातपातमा असाध्यै नाटीकोटी गर्ने खालका परे। तर तिनीहरूले जतिसुकै जातभातका कुरा गरे पनि, नाटीकुटी गरे पनि तेरो भाग्यमा यिनी लेखेकी छिन् भने तिनीहरूले जे गरे पनि त सफल हुन्छस्। तिनीहरूले स्वीकार्छन्, छोरो मान्छे होस्, जा आँट गर।
किन डराएका यी बाउ छोरा? रामेलाई उता स्वीकारेनन् भने पनि आफ्नै छोरीलाई त स्वीकार्लान् नि। त्यसो गरे भने रामे खुरुक्क घर फर्केर आइज, सीतेलाई उहीँ छोडिदे। सीतेभन्दा राम्री केटी खोजेर दाइजो पाससहित ज्याइँ ज्याइँ बाजा बजाएर बिहे गरिदिन्छु म तेरो।
धेरै सहयोग गरेको नानी, तिमी नभए भए हाम्रो बिलखा बन्द नै हुन्थ्यो।
हो नि, यस्तो लक्षणको नानी थिए, छोरा मराले त्यस्तो राक्षसनीलाई मन पराइहाल्यो, के गर्नु? नानी तिमी पनि हिँड जाऊ।
हजुर। होइन आमा, जानै मन छैन। सीता दिदी पनि उतै जानु भएको छ अरे।
सीता दिदीको कुरा गर्नु हुँदैन के, नाम पनि लिन। म छु नि त, ढोका लगाऊ, हिँड, लगाऊ लगाऊ जाऊ। काहीँ नभएको राक्षस दिदीको त नामै लिनु हुँदैन, के गर्नु? आमाको मन भुल्न सकिँदैन।
अँ बुढी, अनि तिमी कहिले आउने त घर? 3-4 दिन। अझै किन त्यत्रो टाइम बस्न पर्यो? यहाँ घरमा भतिज प्रकाश पनि आछ, गोठबाट दाजु भाउजू पनि यहाँ आउने रे। अँ त्यसो भएर तिमी छिटै आऊ। ल ल ल, अहिले मैले राख्थेँ है त। ल
ए ठुलोबा ठुलोमाहरू पनि आउनुभयो।
हेर त पार्वती, आफ्नो गाउँघर भने गाउँघरै हुन्छ के, कति रमाइलो छ है।
आफू त झन् भित्रेको घर त्यसै रमाइलो हुन्छ नि।
दाइ दर्शन।
भाग्यमानी।
भाउजू नमस्ते।
भाग्यमानी हुनु बाबु।
नमस्ते।
अनि खोइ त बहिनी त देख्दिनँ त।
बहिनी त माइत गएछन्, बस्नु न।
यो पनि आएछ त, कतिखेर आइपुग्यो?
यो हरिलठक दाइ भर्खर आइपुग्यो, हजुरहरूलाई खोज्दै खोज्दै काहीँ पनि नभेटेर यहाँ आएको रे।
ठुलो मम्मी, दाजु भाउजू खोइ त?
तेरो दाजुभाइको गोठालो हो र म भाउजूको?
यसलाई त खालि दाइ र भाउजू मात्रै खोजिरहन्छ। कता पुग्छन् जहाँ गए पनि। बस नानी।
अनि भाउजू दाई, हाम्री हुन नसकेको बुहारी पनि आइछ नि अहिले।
अब के गर्नु, यस्ती उजेली मेरो छोराको भाग्यमा लेखेन, के गर्नु?
अनि दाई भाउजू, यो हाम्रो घरको यो झगडा बिउ चाहिँ को नि?
झगडा बिउ को भन्नु नि बाबु, हजुरहरूले गतिलो बुहारी खोजेर ल्याइदिइहाल्नु भयो नि, त्यहाँभन्दा अनि झगडा कहाँबाट चम्किन्छ त?
बाबुआमा आइपुगेका छन् कि छैनन्? आइपुगेका चाहिँ रहन्छन् भनेदेखि काकाले मेरो सातो खान्छन्। मैले झगडा गरे होइन, उसकै बुहारीले गरे। त्यहाँमाथि फेरि रोजेर ल्याएको राम्री बुहारी उही घर छोडेर गयो कि। होस्, गाली खाए पनि जानु त पर्यो, जान्छु।
अनि दाई राजु चाहिँ खै त?
म यहाँ छु नि काका,
नाम लिएको सैतान हाजिर भने जस्तो टुप्लुक्क आइपुगेछ, आयु त पुरै छ यसको।
छिटो मर्दैन नि काका।
ल बस मुढामा। भतिज, हामीले मागेर ल्याएको बुहारी तल आउनु नि त सधैँ सासूबारी झगडा गर्छन्। यो झगडा बिउ चाहिँ को?
यी दुईजना सासु बुहारी दुलोमा हालेर जोख्ने हो भने काका बराबरका छन्। अब म चाहिँ कोपट्टि लाग्नु?
सबैभन्दा पिक त मै नै हो नि, मेरो बुहारी त साह्रै असल छ नि। यो गोरु के, यो गोरु बुढीको पछि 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 लागेर हिँड्छ, अनि मपट्टि आए ठिक्क पार्छ, उता गए ठिक्क पार्छ। मेरो मर्का कसले बुझ्ने बाबु, जे छ यही मनमा छ मलाई।
अब कसैको कुरा नसुन्ने कान्छा, यो सासुबुहारीलाई भिन्दै राखिदिने, यिनीहरू दुईजना कुकुर र बिरालो जस्तो गर्छन्। अब म गाईगोठ पनि बस्न सक्दिनँ, अब तिमीहरू नै बस, बुढो मान्छे चिसो लाग्छ।
अब चिसो पनि बढ्यो, भित्रै बसौँ। सुस्मिता भाउजू मिलेर खाना बनाइहाल्नुहुन्छ, जाउँ भित्र।
गल्या बेला दले दल आफैले पकाउनु पर्ने भयो। यही बेलामा देउरानी भनाउँदै चाहिँ फेरि माइत ल नानी सघाउन आऊ।
हिँडिजाउँ भित्र।
ल आइज छोरो,
हतार भइसक्यो, आओ बाहिर।
छिटो आइज न, छिटो। जुत्ता ला बुहारी आऊ, त्यहाँ नाम्लो लगाइदेऊ। बुहारी उता दिए भने पनि तिमीलाई अप्ठ्यारो लाग्यो भने खुरुक्क आऊ है। जुत्ता ल बोकाइदेऊ।
कति लोसो गरेको, आइज न अलिक छिटो।
तेरो बिस्तारो गर न, पोखिएला। ल हिँड हिँड त। ला छोरा, नपोखिकन लैजा, पोख्लास् फेरि।
हस् बुबा,
अनि बाटोमा जाँदाखेरि मान्छेले नदेख्ने ठाउँमा सोली बोकिदिनु, गरम छ, दुलैलाई गाह्रो हुन्छ है।
हुन्छ बुबा।
ल
के कुरेर बसे कि? जान छिटो, हतार भइसक्यो।
बुहारी यता आऊ त। ल भाग्यमानी, तिमीले आमाको बोलीले चित्त नदुखाउनु। घरमा तिम्रा बा आमाले स्वीकारेनन्, हेट्याएनन् भन्ने चित्त नदुखाउनु, दायाँ बायाँतिर मन नडुलाउनु, खुरुक्कन आफ्नो घरमा फर्केर आउनु है। ल जाऊ, स्याबास, जाऊ, भाग्यमानी भाग्यमानी।
बुबा आमा, म जान्छु।
ल ल राम्रोसित लैजा।
हस् बुबा।
आधा बाटो पुगिसक्यो छोरा बुहारी, पुऱ्याउन जाऊ। बुहारीलाई त यतिको गर्छौ, आफ्नै छोरी भए त बरु के गर्थ्यो होला।
हेर हेर, ल भयो अब। ए माया, किन रिसाएकी क्या, किन रिसाएकी?
कस्तो बाँझै भएछ है बुवा यता त, यो पानी आएको भए
यो चाहिँ सुक्खा भयो।
साट्टै खन्नुहुन्थ्यो।
बुहारी नानी हेर त, तिम्रो दाई र दिदी
बुवा जाउँ,
किन
मैले गाली गर्नुहुन्छ क्या दाइले,
के गाली गर्नु भन त, के भनेर गाली गर्नु तिमीलाई?
हजुरहरूको घरमा म आएँ भनेर के बुवा।
ए अहिलेको कालमा पनि जातभातको कुरा गरेर हुन्छ? त्यस्तो राम्रो धनी विष्ट मैले चिनेको छैन। ए राजु बाबु, राजु बाबु,
को हो? तँ डुम्राले मलाई राजुबाबु भनेर बोलाउँछस्? तेरो त म आज
दाइ नहान्नु न, दाइ त्यसरी नहान्नु,
मार्छु, तँलाई म मार्छु।
के भयो तपाईँलाई?
यसलाई म मार्छु।
नगर्नु न दाइ, नहान्नु
पहिला मेरो कुरा त सुन्नुहोस्, किन ढुङ्गा हाने? ए राजु बाबु, पहिले मेरो
न दाइ, नहान्नु न, नहान्नु दाइ, दाइ हान्नु हुँदैन, नहान्नु क्या, हुँदैन क्या दाइ, लाग्छ, नहान्नु दाइ,
म त भन्छ मलाई यो स्थान मार्छु म यसलाई। यसलाई त म भागेर बाँचिस्, नभए तेरो म एउटै ज्यान बनाउँथेँ म तँलाई।
दाइ त्यस्तो नगर्नु क्या,
के सोचेको तिमीले?
सोचेको नि, कस्तो डर लागिरहेछ जानलाई नि। बुवा आमाले पनि जाऊ कि जाऊ भन्नुभयो।
बुबा आमाले राम्रै होस् भनेर पठाउनु भएको त हो नि। तिम्रो माइतमा त तिमीले बुबा आमा दाई भाउजूलाई कुरा मिलाउन सक्नु पर्यो नि।
कत्रो आँट क्या बुवाको नि। आमाले त भन्नुभयो भन्नुभयो, बुवाले नजाऊ भन्न नि सक्नु भएन है। मलाई भन्दा हजुरको बुवालाई थाहा छ धेरै। कहाँ बस्न दिन्छन्, त्यति सजिलो छ र हाम्रो घर। त्यही भएर हजुरहरूको इच्छा पुरा गरिदिन्छु भनेर मात्रै आएको म त पछि लागेर।
थाहा छ बाबा, थाहा छ, टेन्सन नगर, म छु तिम्रो लागि।
जाउँ, अझ कति छ बाटो।
उठ,
खाजा खाने कि
नखाने अहिले केही पनि नखाने।
3 बोका यो ठेकी नि हाल्यो भने कस्तो गह्रौँ छ। टोपी लाउने हो,
टोपी लाऊ, राम्रो छ टोपी।
राम्रो छ त लाउने। म बोक्छु ल,
पर्दैन तिमीले बोक्न, म बोक्छु।
पर्दैन क्या, म बोक्छु।
बोक्छु बाबा बोक्छु, टेन्सन नगर।
ठेकी चाहिँ म बोक्छु नि त, ठेकी निकाल,
ठेकी अहिले छोडिदेऊ, अहिले म पछि मात्रै निकालौँला।
म बोक्छु भन्दा चाहिँ अप्ठ्यारो हुन्छ नि एकजनालाई।
केही अप्ठ्यारो हुँदैन। तिमी हिँड्न सकिनौ भने तिमीलाई यही सोलीमा हालेर बोकेर हिँड्छु म। पख, यो टोपी यसो गर्नुपर्छ अनि यसरी माथिबाट लाउनुपर्छ यसरी। ल
ठेकी चाहिँ निकालेको भए हुन्थ्यो।
पर्दैन, अहिले छिटो आऊ।
केही बिर्सेन नि। हिँड्नु दाइ, कान्लो छ है दाइ, बिस्तारै झर्नु।
ओहो कालो छ, बिस्तारै चाहिँ कि लड्लिस् फेरि।
ए ल दाइ,
लड्छ बिस्तारै।
ल
एहे काका हुनुहुन्छ? काका नमस्कार।
काका नमस्कार।
नमस्कार।
काका त के गर्दै हुनुहुँदो रहेछ?
के गर्दै हुनुहुन्छ काका?
यहाँ यी प्लास्टिक टपरी खात्रा खुत्रो फालिदिएर रहेछन्, यहाँ जम्मा गर्दै थिएँ।
दाइ यसो काकालाई दुई चार पैसा दिन्न, चिया खान बिचरा बाटोमा भेट भयो।
पर्दैन नानी, पर्दैन। अनि नानी घरमा हुनुहुन्छ कि माइतमा?
हिजो आएको नि काका।
आहा, गीता नानी पनि साह्रै भाग्यमानी। अब खानदानी केटो भेटाउनु भयो, बजारमा घर, गाउँमा पनि घर, मचान, लाउरे भैँसी, के चाहियो?
हजुरहरूको आशीर्वादले अहिलेसम्म एकदम राम्रो छ काका।
अब बिहे हुन बाँकी सीता नानी मात्रै होइन त?
त्यही सीते मात्र बिहे गर्न बाँकी छ नि काका।
राजु बाबुको पनि दुलाई साह्रै असल।
बुबा आमाले खोजेको केटी हो, अहिलेसम्म चाहिँ असलै छ काका।
अब उहाँको बुवा धने विष्ट उत्तिकै असल, आमा पार्वती विष्टिनी पनि साह्रै असल। असल बाउआमाका छोराछोरी असलै हुँदो रहेछन् नानी, होइन त हजुर?
अहिलेसम्ममा बुबा आमाको संस्कारमा हिँडेकै छौँ काका हामी पनि। धेरै छैन काका, यति छ, चिया खानुहोस्, लिनुहोस्।
पर्दैन थियो नि हजुर।
होइन लिनु न काका, लिनु लिनु।
होइन लिनु काका लिनु।
हस् हजुर हस्। मेरा बिष्टहरूको हात सधैँभरि माथि रहिरहोस्, मेरो हात तल। यसै गरी बाँचुन्जेल खान पाइरहँ म। बिष्टहरूको जय होस्, जय होस्। अनि बिष्ट बाबु,
हजुर,
बहिनीको बिहे चाहिँ चाँडै खान पाऊँ है।
राम्रो कुल घरानको केटो आयो भनेदेखि बिहे गरेर पठाउनु पर्छ नि, होइन कि त?
हो नि दाइ।
अब एउटी बहिनी बाँकी छिन्, धुमधामले गर्नु पर्यो नि हजुर।
हो नि काका, अब खलो फुलो उठ्ने बिहे हो, धुमधामले गर्नुपर्छ होइन कि त?
बाजा त म बजाउँछु, नाच्छु म।
भइहाल्छ नि काका, भइहाल्छ नि।
हस् हस्
ल जाउँ कि त, जाउँ।
ए हस् काका ल।
हस् हस्, ल राम्रोसित जानु होला।
ल काका, हस् हस्।
ए प्रभु, अब
होइन है रामेका बा, के भयो आज तपाईँलाई? ऐपछि त ओछ्यानमा आइपुग्नु नपाइकन निदाउने मान्छे आज त किन ननिदाउनु भएको? मलाई त निन्द्रा लागिसक्यो थकाइले, खोइ अलि पर सर्नु।
म कसरी निदाउँ? हेर, त्यही छोराको चिन्ताले मलाई निन्दै लागेन, छटपटी छटपटी डहा भइरहेछ। हेर।
सोध्ने र यहाँ
सोध्नुपर्छ नि, यस्तोमा लिएर म कहाँ जाने? म बोलाउँछु। ए हजुर, घरमा को हुनुहुन्छ होला?
हजुर कसलाई खोज्नुभएको?
हजुर, यसो बास पाइन्थ्यो कि?
को पर्नुभयो, कहाँदेखि आउनुभएको होला?
हामी चाहिँ उता गाउँबाट आएको, गाउँको
हाम्रो घर चाहिँ दोलखा डाँडा खर्कबाट म सोस्रोलाई हिँडेको, बाटैमा रात पऱ्यो हजुर।
ए ए के पर्नुभयो, के जाति पर्नुभयो हजुरहरू?
सीता छेत्री
ए
नाम।
अनि हजुर
म रामे दमाई हो हजुर।
घरमा बुढो हजुरबा हुनुहुन्छ, सोध्नुपर्छ, अन्तै बस्नु होला। हस्, सरी ल,
होइन, हामीलाई बरु बाहिर दिनुहोस् न, बस्छौँ क्या।
बास दिन मिल्दैन, जानु ल, सरी।
देख्यौ तिमीले, तिमी जात नलुका भन्छौ नि, आफ्नो जात भन्यो भने बास पाइँदैन यार।
जाउँ जङ्गलतिर गएर बसौँ।
यो सब तिमीले गर्दा हो। ल हिँड, जे भयो भयो हिँड।
जमर्कै परिसक्यो, कहीँ बास दिँदैन, यहीँ बसौँ क्या।
यहाँ चाहिँ किन बस्नु पर्यो नि, जाउ न
कहाँ जाने अनि? अघि भनेको सुन्नु भएन, यस्तो जातलाई बास दिँदैनौँ भनेर।
एकचोटि चाहिँ भन्नु
कहाँ जाने राति हुँदो आएको मान्छेलाई? यहीँ बसौँ क्या।
लु बस, लु बसौँ त, बसौँ बसौँ।
जाँड खाएको मान्छे आउँछ कि
जाँड खाएको मान्छे चाहिँ किन डराउनु? जिउँदो मान्छे चाहिँ डराउने हो कि? जाँड खाएको मान्छे डर लाग्दैन मलाई, बस।
तर्साउँछ भने कस्तो डर लाग्छ क्या।
म छँदैछु नि, तर्साउँछ। ल यो बिस्तारै राख, यता राख, यता अगाडि।
यहीँ सुत्दा हुन्छ क्या।
Kenapa tak tidur lagi, ha?